दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, यति बेला इतर पक्षको विमतिका बीच अनुशासनको कारबाही गरेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। आखिर किन शेरबहादुर देउवाले शेखर कोइरालाका नेताहरूलाई भट्टाभट कारबाही गरे त काङ्ग्रेसमा आन्तरिक कलह चुलियो। शेखर कोइराला समूहका नेतामाथि कारबाही, सरकार ढल्दैन, काङ्ग्रेसका मन्त्री फेरिँदैनन्, एमालेका फेरिन सक्ने भन्दै के के भयो त नीति, यसबारे पनि विशेष रिपोर्ट छ। नवराज सुवेदीलाई फेलियर भन्दै ज्ञानेन्द्र शाहीले भने राजावादी आन्दोलन राजावादीले नै तुहाए। माओवादी सहित 12 राजनीतिक घटकले शुक्रबार काठमाडौँमा जनप्रदर्शन गर्दै भूमि सम्बन्धी विधेयकमा नेकपा एमालेको आकांक्षामा काङ्ग्रेसको अंकुश कुलमान घिसिङ हटेपछि 20 अर्बको ऋणपत्र जारी गर्दै प्राधिकरण इतर पक्षको विमतिका बीच अनुशासनको कारबाही गरेपछि काङ्ग्रेसमा असन्तुष्ट शेखर कोइरालाले डाके बैठक। आफ्ना नेता कार्यकर्तालाई छानी छानी कारबाही गरेको भन्दै काङ्ग्रेस इतर पक्ष भड्कियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किँदा काङ्ग्रेस सभापति देउबा चिन्तित किन त आखिर यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको स्पेन भ्रमणबारे परराष्ट्र मन्त्रालयले भन्यो भ्रामक र आधारहीन सामग्री विश्वास नगर्नुहोस् लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभाव, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले 1.5 दर्जन नेतामाथि अनुसन्धानको कारबाही गरेपछि पार्टीभित्र असन्तुष्ट बढेको छ। संस्थापनितर समूहको विमतिका बीच बहुमतको आधारमा नेताहरूमाथि कारबाही गरेपछि डाक्टर शेखर कोइराला समूहले असन्तुष्ट जनाएको छ। आनन्द प्रसाद ढुङ्गनाको संयोजक रहेको अनुशासन समितिका सदस्य सञ्जय गौतम र राजीव कोइरालाले विमति राखेका थिए। ढुङ्गाना सहित ईश्वरी नेउपाने र ध्रुव वाग्ले गरी 3 जनाले नेताहरूमाथि कारबाहीको निर्णय गरेका हुन्। शेखर कोइराला निकट एक नेताले भने हामीले विमति राख्दा राख्दै उहाँहरूले बहुमतले निर्णय गर्नुभयो र यो कारबाही हाम्रो सहमति छैन, उनले बताएका छन्। अधिकांश आफू निकट नेताहरूलाई पार्टीले कारबाही गरेपछि नेता शेखर कोइरालाले बैठक डाकेका छन्। आफू निकट नेताहरूको बैठक भोलि बिहान बस्ने गरी बोलाइएको एक नेताले बताएको हो। 2079 स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध असहयोग गरेको आरोप 3 वर्षपछि कारबाहीको डण्डा चलाइएको हो। तेह्रथुम जिल्लाका महासमिति सदस्य तुलसी सुब्बा, कास्की जिल्लाका महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल, खोटाङ जिल्लाका सभापति विष्णु कुमार राई, पर्सा जिल्ला क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति अरविन्दर कुमार गुप्तालाई निष्कासन गरिएको छ भने अधिकांशलाई निलम्बन गरिएको छ। कारबाहीमा परेका अधिकांश शेखर कोइराला निकटहरू रहेको पनि जानकारी प्राप्त भएको छ। त्यसैले दर्शक महानुभावहरू, शेखर कोइराला यति बेला निकै आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसमा सरकार ढल्दैन भन्दै दर्शक महानुभावहरू शेखर कोइरालाले सरकार ढाल्ने भन्दा भन्दै पनि यता शेरबहादुर देउवाले ओलीलाई काँध दिएपछि झन यसको चर्को विरोध भएको छ। सांसदका दैनन्दिनै वाद विवाद प्रतिविवाद सुन्दा कतै सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र एमाले अब टाढिँदै गएका त होइनन् भन्ने पनि आभास मिल्न गएको छ। आजै बुधबार पनि भूमि विधेयक र विद्यालय शिक्षा विधेयकलाई लिएरै दर्शक महानुभावहरू हङ्गामा भएको हो। बुधबार प्रतिनिधि सभाबाट भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पारित गर्ने प्रक्रिया स्थगित हुन पुग्यो। सांसदको कार्यसूचीमा राखिए पनि अन्तिम समयमा झिकिएको उक्त प्रस्तावले सत्ता गठबन्धन दलभित्र संशय बढेको हो कि भन्ने सोच्ने मिल्ने ठाउँ खाली राखिएको पनि थियो। दर्शक महानुभावहरू, त्यस्तै शिक्षा मन्त्री रघुजी पन्तले असार 16 गते विद्यालय शिक्षा विधेयक पारित गराउन खोजे पनि त्यसमा समेत काङ्ग्रेसले असहमति देखाएको थियो। कतिसम्म भने अन्तत काङ्ग्रेस बैठक चल्दा चल्दै सानेपा पुगेका थिए। काङ्ग्रेस अझै एमालेका यी मन्त्री पन्तसँग सहज देखिँदैन। हेर्दाखेरि सांसदका दुई ठूला दलले चलाएको सरकार अब के कसो हुने हो भनी लाग काट्ने आधार छन्। यसै पनि ठूला दल मिलेर सरकार बनाउने चलन बिरलै अभ्यास हो। पहिलो र दोस्रो ठूलो दलका रूपमा काङ्ग्रेस र नेकपा एमाले सत्ता गठबन्धन निर्माण गरेको एक वर्ष पुग्यो। उनीहरूको सत्ता सहयात्रा कति लामो जाला भन्ने जिज्ञासा अझै पनि उठिरहेको छ। यसकारण पनि दर्शक महानुभावहरू जान्न पर गइराख्नु पर्दैन। तेस्रो ठुलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्छ ढलिहाल्छ भनेको पनि एक वर्ष पुरा भयो। यो बेग्लै सन्दर्भ हो। नयाँ वर्षमा नयाँ सरकार भनेर उनले दिएको नारा अहिलेसम्म कायम हुन सकिरहेको छैन। यसअघि पालै पालो माओवादीलाई सत्ता सुम्पेका दुई ठूला दल नै आपसमा मिलेपछि एमाले अध्यक्ष केपी शर्मा ओली पोहोर असार अन्तिम साता प्रधानमन्त्री बनेका थिए। सत्ता सहमति अनुसार अझै केपी शर्मा ओलीको भागमा एक वर्ष पदवादी बाँकी रहेको छ। अझै सक्रिय भएर गर्न खोज्ने केपी शर्मा ओली अझ अनि अरूलाई काम सिर्जना गर्न खोज्ने देउबाका अलग शैलीका कारण पनि सत्ता सहयात्रा कति लाम्बिनो जान सक्छ र संशय उठ्नु निकै अनौठो नभएको पनि बताइएको छ। खास गरी काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा एमालेसँगको सत्ता सहकार्यबारे प्रश्न उठेको अनि माओवादीले निरन्तर दबाव बढाउँदै लगेको स्थितिमा सत्ता गठबन्धनको भविष्यलाई लिएर आशंकाहरू पनि उत्पन्न भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के ओली सरकार ढल्ला त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध काङ्ग्रेस शशाङ्कित छ। दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारीको कारणले पनि नेपाली काङ्ग्रेसमा यति बेला हैलाकैला मचिएको छ। कतै वाम एकता गर्ने त होइनन् पार्टीहरूले भन्ने पनि आवाज उठेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चिन्ता व्यक्त गरेका छन्। काङ्ग्रेसको केन्द्रीय समिति बैठक सम्पन्न भएपछि बैठकको निष्कर्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउँदै देउवाले नेपाली सेनाको परमाधिपति समेत भइसकेका व्यक्ति सक्रिय राजनीतिमा आउनु प्रणालीमाथिकै आघात हुने समेत टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सङ्गठित सदस्यता नवीकरण गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएको उद्घोष गरिसकेका छन्। जनताको बहुदलीय जनवाद जवाजका प्रणनेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा गत 14 असारमा विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेकी थिइन्। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यको साथ मैले पार्टी सदस्यता नवीकरण गरिसकेको छु। अब म नेकपा एमाले परिवारको सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु कि मदन भण्डारी श्रीमती समेत रहेकी पूर्व राष्ट्रपतिले विद्यादेवी भण्डारीले भन्दा आएकी छन्। यसमा दर्शक महानुभावहरू, न त प्रधानमन्त्री केपी शर्मा ओली खुस छन्, न त यता शेरबहादुर देउबा नै खुस छन्। त्यसैले पनि अब के हुने हो त्यो भने यसै भन्न नसकिने स्थिति रहेको छ। त्यसैले दर्शक महानुभावहरू, ओली सरकार पनि दबावमा परेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनु नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता महाधिवेशनको बेलामा एकता गर्ने प्रचण्ड र महेन्द्र राई यादवबीच समझदारी भएको छ। महेन्द्र यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा र नेकपा माओवादी केन्द्र बीच महाधिवेशनको बेला एकता गर्ने सहमति भएको छ। पार्टीबाट आपसी समझदारीमै सहअध्यक्ष गङ्गनारायण समूह माओवादीमा सहमति भएपछि अध्यक्ष यादवले असार 7 गते पार्टी पुनर्गठन गरेका थिए। केन्द्रीय समितिको निर्णयसहित केही दिन अघि यादवले प्रचण्डसँग छलफल गरी पार्टी एकतामा सहमति जुटाएको हो। छलफलको क्रममा यादवले एकताका लागि आफू सकारात्मक रहेको स्पष्ट पार्दै उनले पार्टीको नाम, झण्डा, ब्यानर लगायत विषय चाँडै टुङ्गाउन आग्रह गरेका थिए। प्रचण्डसँगको कुराकानीमा माओवादीको महाधिवेशनसँगै एकताको विषय टुङ्ग्याउने समझदारी पनि भएको यादवले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय कम्युनिस्ट एकतालाई जोड दिँदै सबै नेतृत्व तथा नेताहरू पनि अगाडि बढ्दै गएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीकी सांसद सोभिता गौतमले बोल्दै नबोलेको कुरालाई उचालेर बबडर बच्चाएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीसँग गएको नभई प्रधानमन्त्री सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको कुरा उनले बताएका छन्। रासपा समक्ष अनुसन्धान गर्ने निकाय होइन, हामी राजनीतिक दल हौँ।
त्यो निकाय राज्यसँगै छन्, छानबिन गर भनेर उहाँले आह्वान गर्नुभएको हो। उनले भने उहाँले बोल्दै नबोलेको कुरा प्रधानमन्त्रीसँग गएको मान्छे फर्किएनन् भनेर भन्यो भनेर यत्रो बवण्डर मचाई। उहाँले बोलेको कुरा खास भाषा हेरेको भए त्यो छर्लङ्ग छ। आज पनि उहाँले दुईचोटि दोहोऱ्याइसक्नु भएको छ। उनले प्रधानमन्त्री गएको कार्यक्रम विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गएका अन्य सयौं नेपालीहरूका बारेमा गौतमले कुरा उठाएको बताइन्। उनले भने प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधिमण्डलका सदस्यहरूको बारेमा उहाँले बोल्नु भएको छैन, यसमा स्पष्ट हुन आवश्यक छ। 10 वर्ष अघि इथोपिया भएको तेस्रो सम्मेलनको नेतृत्व आफूले गरेको र गएको पनि स्मरण गरी उनले ठाउँ हेरेर मान्छेहरूले ओहिरो लाग्ने गरेको पनि बताए। स्पेन युरोप छिर्ने द्वारको रूपमा मानव तस्करहरूले रूपमा प्रयोग गरिरहेको त्यसबारे छानबिन गर्नको लागि यो विषय उठाइएको बताए। भिजिट भिसा प्रकरणमा आफूहरूले गरेको आन्दोलन स्थापित हुँदै गएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा काण्डमा नयाँ नयाँ बहस सुरु भएको छ। यो कहाँ गएला टुङ्गिएला यो पत्तो रहेको छैन। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयसँग जोडिएको भिजिट भिसा काण्डको सुरुमा गृहमन्त्री रमेश लेखक सरको दबावमा परेका छन्। प्रतिपक्षी दलहरूले राजीनामा गर्न दबाव दिएपछि त्यसलाई मत्थर पार्न सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई हप्तौं लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अझैसम्म पनि भिजिट भिसा काण्डलाई छाडेका छैनन्। यी दुवै पार्टीले भिजिट भिसामा संसदीय छानबिन समितिको माग गरेका छन्। संसदमा भिजिट भिसाको बहस चलिरहेको बेला गृहमन्त्री रमेश लेखकले नै बुधबार नयाँ बहसको सुरुवात गरेका छन्। उनले रासपाका सभापति रवि लामिछानेको स्वयं भिजिट भिसामा अमेरिका गएर अवैध रूपमा उतै बसेको आरोप लगाएका छन्। यसले भिजिट भिसाको कुन हदसम्म दुरुपयोग हुने गर्दछ भनेर नयाँ बहसको सुरुवात त समेत भएको छ। बुधबार गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा बैठकमा भने, जो साथीहरूको कुरा उठाइराख्नु भएको छ, मैले एउटा कुरा सुनेको छु, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी छ। माननीय रवि लामिछानेजी यही सम्मानित सदनको सदस्य रहनु भएको थियो। उहाँ कुनै समय अमेरिकाको भिजिट भिसामा जानुभएको